दर्शकबिन, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट बनारसका लागि तय भएको बुद्ध एयरको पहिलो उडान स्थगित। यस्तै यता भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 5 अन्तर्राष्ट्रिय विमानको केही महिना उडान बन्द हुँदा दुईवटा एयरलाइन्सले खुला गरे टिकट बुकिङ। आउनुहोस्, आज यसै विषयमा चर्चा गरौँ। दर्शकबिन नमस्कार। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको थप अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ फरवार्ड खबर। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। साथै तपाईहरू यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। पोखराबाट बनारसका लागि तय भएको बुद्ध एयरको उडान स्थगित भएको छ। चिनिया ऋणमा निर्माण भएको पोखरा क्षेत्रीय विमानस्थललाई बीआरआई परियोजनासँग जोडेकै कारण भारतले बनारस उडान अनुमति नदिएको बुद्ध एयरका कार्यकारी अध्यक्ष वीरेन्द्र बहादुर बस्नेतले दावी गरेका छन्। नेपाल नागरिक उडान प्राधिकरणको मंगलबार हुने 26औं वर्षगाँठको साइत पारे शुक्रबार नक्साल स्थित हिल्टन होटलमा आयोजित एभिएसन मिटमा बुद्धका कार्यकारी अध्यक्ष बस्नेतले पोखरा क्षेत्रीय विमानस्थल निर्माण सम्पन्न लगत्तै चीनले उक्त विमानस्थल बीआरआई परियोजना अन्तर्गत भएको अभिव्यक्ति दिएकै कारण पोखराबाट बुद्धले तय गरेको पहिलो अन्तर्राष्ट्रिय उडान स्थगन गर्नु परेको खुलासा गरेका हुन्। यसअघि बुद्धले बनारस उडानको अनुमति प्राप्त नभएको बारे आधिकारिक धारणा सार्वजनिक गरेको थिएन। बुद्धले 2 वर्षअघि पोखरा विमानस्थल उद्घाटनमा त्यहाँबाट पहिलो अन्तर्राष्ट्रिय उडान भारतको बनारस गर्ने घोषणा गरेको थियो। तर अन्तिम समयसम्म भारतबाट अनुमति नपाएपछि बुद्धले पोखरा क्षेत्रीय विमानस्थलको धावन मार्गमा पहिलो परीक्षण उडानमा मन बुझाउनु परेको थियो। यो विमानस्थल उद्घाटनको अघिल्लो दिन 2079 पुस 16 गते काठमाडौँ स्थित चिनिया दूतावासलाई यसलाई बीआरआई सहयोगको प्रमुख परियोजना भएको भनी सामाजिक सञ्जालमा लेखेको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन समारोह भोलि बिहान 11 बजे हुने भएको छ। यो नेपाल चीन बीआरआई सहयोगको प्रमुख परियोजना हो। नेपाल सरकार र नेपाली जनतालाई हार्दिक बधाई। भोलिपल्ट 2079 पुस 17 गते पोखरा क्षेत्रीय विमानस्थलको उद्घाटनमा पुगेको नेपालका लागि चीनका कार्यवाहक राजदूत वाङसिनले बीआरआईका लागि पोखरा विमानस्थल उज्जवल कार्य बनेको भनी सम्बोधन गरेका थिए। त्यस्तै 2080 असारमा नेपालका लागि चिनिया राजदूत छन सोङले पनि पोखरा विमानस्थल बीआरआई परियोजना अन्तर्गत भएको बताएका थिए। पोखरामा भएको पहिलो अन्तर्राष्ट्रिय व्यावसायिक जहाज अवतरणपछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राजदूत छनले यस्तो बताएका थिए। बुद्धका कार्यकारी अध्यक्ष बस्नेतले पोखराबाट पहिलो बनारस उडानमा भारतबाट पनि ग्रीन सिग्नल प्राप्त भएपछि अनुमतिको प्रक्रिया थालिएको बताएका छन्। पोखरा बनारस उडान अनुमति त्यतिबेला नेपालमा 3 दिनभित्र प्राप्त भएको थियो। कार्यकारी अध्यक्ष बस्नेतले भने त्यसपछि परराष्ट्र मन्त्रालय मार्फत बनारस उडानका लागि भारतसँग अनुमति माग्यो, आवेदन हाल्यो, तर त्यो फाइल अझै घुम्दैछ। भारतले उडान अनुमति दिन्न भनेन, तर त्यो फाइल घुम्दैछ। बुद्धका कार्यकारी अध्यक्ष बस्नेतले पोखरा विमानस्थल बीआरआई अन्तर्गत हो होइन सरकारले भनिदिनुपर्ने बताएका छन्। हामीले बुझेको भारतले बीआरआईका कारण हामीलाई बनारस अनुमति दिएन। भारतले अनुमति नदिए त्यो विमानस्थलबाट हाल एटिआर विमानबाट भारत बाहिर उडान गर्न सम्भव छैन, उनले भने। कार्यकारी अध्यक्ष बस्नेतले चासो राखेको विषयमा पूर्व पर्यटन मन्त्री योगेश भट्टराईले पोखरा क्षेत्रीय विमानस्थल Belt and Road Initiative BRI फ्रेमवर्कभित्र नरहेको बताए। उनले हालै प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको चीन भ्रमणको क्रममा भएको सम्झौता हस्ताक्षरमा पोखरा क्षेत्रीय विमानस्थल उल्लेख नभएको बताए। बीआरआईको अवधारणा सन् 2023मा आएको हो। नेपालले बीआरआईमा आबद्ध हुन सन् 2017मा हस्ताक्षर गरेको हो, तर पोखराको शिलान्यास 2016मै भएको थियो। एमाले सचिव समेत रहेका भट्टराईले भने। पोखरामा चीनले 215.96 मिलियन अमेरिकी डलर 27 अर्ब हाराहारी ऋण लगानी गरेको छ। यसमा 25% निर्ब्याजी रकम, बाँकी 75% ऋण रहेको छ। सन् 2014को मे 31मा नागरिक उड्डयन प्राधिकरण र ठेकदार company China ACMC Engineering Company Limited बीच विमानस्थल निर्माणको ठेक्का सम्झौता भएको थियो। 2016 मार्च 21मा नेपाल र चीनको एक्जिम बैंक बीच ऋण सम्झौता भएको थियो। नेपाल सरकार र प्राधिकरण बीचको 2016 जुनमा अनुमोदन ऋण सम्झौता भएको थियो। एक्जिम बैंकले 2017 मे 31बाट ऋण प्रवाह गरेको थियो। 3899 रोपनी क्षेत्रफलमा सन् 2017 जुलाई 11बाट निर्माण प्रारम्भ भएको थियो। 2023 जनवरी 1 तारिकबाट विमानस्थल सञ्चालनमा आएको थियो।
यस्तै दर्शकबिन, यता रूपन्देहीको भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट 5वटा विमान सेवा कम्पनीले त्यहाँ लगत्तै थालेको अन्तर्राष्ट्रिय उडान मौसमका कारण देखाउँदै अनियमित बनेपछि यहाँका सरकारवाला फेरि निराश बनेका छन्। विमानस्थल सञ्चालनका लागि चरणबद्ध आन्दोलन गरिरहेकै बेला भैरहवाबाट 5वटा विमान कम्पनीले अन्तर्राष्ट्रिय उडान थालेपछि उत्साह थपिएको थियो। फेरि उडान अनियमित बनेपछि उनीहरू निराश बनेका हुन्। खराब मौसमलाई कारण देखाउँदै विमान कम्पनीले उडान स्थगित गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। अन्तर्राष्ट्रिय उडान गरिरहेको विमान कम्पनीले नियमित उडान रोकेपछि विमानस्थल निरन्तर सञ्चालनको विषयमा आफूहरूले गरिरहेको शङ्का सही साबित भएको उद्यमी व्यवसायी बताउँछन्। गत नोभेम्बरमा नियमित सञ्चालन भएको विमान कम्पनीले गत डिसेम्बर 12 तारिकसम्म उडान अवतरण गरेका थिए। त्यसपछि लो भिजिबिलिटीले समस्या हुने जनाउँदै उडान रोकेको विमानस्थलले जनाएको छ। हरेक एयरलाइन्सले सीमित अवधिका लागि उडान तालिका तय गरेका थिए। भैरहवाबाट उडान अवधि सकेपछि उनीहरूले सेवा स्थगित गरेका हुन्। सातामा 2 दिन उडान भर्ने गरेको थाई एयर एसियाले पछिल्लो समय एक दिन मात्रै उडान गरिरहेको थियो। बिहिबार डिसेम्बर 26मा एकपटक उडान गरेको थाईले अब जनवरी 2 तारिकका लागि उडान गर्ने जनाएको छ। त्यसपछि कहिलेबाट नियमित उडान भर्ने हो भन्ने विषय टुङ्गो नलागिसकेको बज्राचार्यको भनाइरहेको छ। जनवरी 1 तारिकबाट थाइल्यान्डले अनलाइन भिजा सुरु गर्न लागेको छ। त्यसले विमान आउने विषय भिजा व्यवस्थाले तय गर्ने उनले बताए। कतार एयरवेजले आफ्नो परीक्षण अवधि सकेकाले उसले नयाँ तालिका सार्वजनिक नगरेको बज्राचार्यले बताएका छन्। कतारले 15 नोभेम्बरदेखि 30 नोभेम्बरसम्म परीक्षण उडान गरेको थियो। जजिरा एयरवेजले फेब्रुअरी 1बाट पुनः उडान गर्ने तालिका बनाएको छ। विमानस्थलको सूचना लगत्तै जजिराले उडान रोकेको र उसले खराब मौसम हुन्जेल उडान नभर्ने भएको छ। सबै उडान दिउँसोमै हुने गरेकाले मौसमको प्रभाव भन्दा पनि नवीकरण गर्नका लागि एयरलाइन्स कम्पनीले उडान रोकेको बज्राचार्यले जनाएका छन्। हामीले उहाँहरूलाई डिमान्ड बाहेकको समयमा आउनुहोस् भनेर भन्न पाएन, उनले भने। नवीकरण गरेपछि उहाँहरूले उडाउने निश्चित छ। शीतलहर भनेको 1-2 दिन होला, त्यस अवधि बाहेक मौसमले समस्या हुँदैन। फ्लाइ दुबईले जनवरी 13 तारिकबाट पुनः नियमित उडान गर्ने तय गरेको छ। नेपाल एयरलाइन्सले उडान नियमित गरिरहे पनि काठमाडौँबाट यात्रु भरेर ल्याउने उसले भैरहवामा न ढोका खोल्छन् न प्यासेन्जर टिकट काटेर उड्छन्। उडान नियमित हुने आशमा मेनपावरसँगै धरौटी समेत एयरलाइन्सलाई बुझाएर लगानी बढाएको पर्यटन व्यवसायी सञ्जय बजिमैले बताए। हामी व्यवसायीले लगानी थपेर काम गर्न खोज्दा समेत प्राधिकरणले साथ दिँदैन, उनले भने। ऋणको ब्याज तिर्न नसके हामी कसरी बाँच्ने? आफूहरूले आग्रह गर्दा गर्दै विमानस्थल नियमित नहुँदा आन्दोलन, नाकाबन्दी र जुलुसबाटै काम बन्ला भन्ने लागिरहेको छ, उनले जनाए। अन्य उपाय नलागेपछि विकल्पको रूपमा सोही कदममा आफूहरू जाने उनको भनाइरहेको छ। हवस् त दर्शकवृन्द, आजको लागि भिडियो यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र थप जानकारीको लागि हाम्रो यस च्यानललाई हेर्दै गर्नुहोला। अहिले भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।